नीति कार्यक्रममा जवाफ दिन तयार भएनन् प्रधानमन्त्री बालेन्द्र शाह। सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने। प्रधानमन्त्री बालेनको अनुपस्थितिमै नीति तथा कार्यक्रममाथि छलफल। नीति तथा कार्यक्रमको छलफलमा प्रधानमन्त्री सहभागी हुनुपर्ने र जवाफ दिनुपर्ने विपक्षी दलको माग। प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको आपत्ति। सामाजिक सञ्जालमा नभई संसदमा जवाफ दिन माग। लोकतन्त्र छाडेर बालेन तन्त्रको विकास गर्न खोजेको प्रधानमन्त्रीलाई एमालेको प्रश्न। प्रधानमन्त्री बालेन्द्र शाहले संसद र संविधानको अवमूल्यन गरेको एमालेको आरोप। सरकार र प्रधानमन्त्री संसदप्रति पूर्ण रूपमा उत्तरदायी र जवाफदेही हुनुपर्नेमा नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालको जोड। 2/3 सरकारको आडमा संसदलाई कमजोर बनाउने प्रयास भएको कांग्रेसको आरोप। प्रधानमन्त्रीले सदनलाई गुरुकुल र विश्वविद्यालय ठानिएको बंक गरिरहेको नेपाली कांग्रेसका सांसद निष्कल राईको आरोप। सदनको गरिमा नबुझ्नु र गम्भीर विषयमा छलफलबाट भाग्नु लोकतन्त्रका लागि शुभ संकेत नभएको निष्कल राईको टिप्पणी। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नभए विरोध जारी रहने नेपाली कांग्रेसको भनाई। प्रधानमन्त्री बालेन्द्र शाह संसदबाट नीति तथा कार्यक्रम र प्रश्नहरूको जवाफ दिनबाट भाग्न खोजेको एमाले उपमहासचिव योगेश भट्टराईको आरोप। नीति तथा कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्रको स्पष्ट गन्तव्य हुनुपर्ने नेकपाका प्रमुख सचेतक युवराज दुलालको जोड। सुकुम्बासी समस्या समाधानमा गृहमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीको माग। सुकुम्बासीलाई लाल पूर्जा नपाउन्जेल मासिक 15,000 रुपियाँ भाडा दिने सरकारको तयारी। वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी बस्तीहरू खाली नगर्न एमाले सांसद पूजा चौधरीको माग। संविधानका अक्षरहरू बहुमतको गणितले मात्रै कोरिन नहुने एमालेका सांसद सुहाङ नेमाङको आग्रह। सभामुख डोल प्रसाद अर्यालद्वारा संसदका अभिलेखबाट असंसदीय शब्द हटाउन निर्देशन। प्रतिनिधि सभाका नवनियुक्त सचिव प्रकाश अधिकारीले लिए पद तथा गोपनीयताको शपथ। कालापानी र लिपुलेकको अतिक्रमित भूमि फिर्ता गर्न सांसद गणेश सिंह ठकुन्नाको माग। बजेट कटौतीप्रति आपत्ति। एमाले अध्यक्ष केपी शर्मा ओलीको ढोका ढकढक्याउँदै गगन विश्व प्रदेश सरकार परिवर्तन मुख्य एजेन्डा। इपानको नयाँ नेतृत्व चयनका लागि चुनावी सरगर्मी बढ्यो। बलुनको नेतृत्वमा टिम घोषणा। ऊर्जा विकासका लागि दशक घोषणा गरी अघि बढ्नुपर्ने सांसद श्रीराम नेउपानेको भनाई। ऊर्जा क्षेत्रले नेपाललाई समृद्धितर्फ लैजान सक्ने स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीको भनाई। सनसेट ल आए जलविद्युत क्षेत्रमा धेरै समस्या हट्ने इपानका अध्यक्ष गणेश कार्कीको भनाई। सिन्धुली हिरासत घटनाको प्रतिवेदनमा प्रहरी इन्सपेक्टर र जवानलाई विभागीय कारवाही। समितिले हेडक्वार्टरमा बुझाएको प्रतिवेदन पुग्यो गृह मन्त्रालय। जेठ महिनाका लागि बैंकको ब्याजदर घट्यो। स्वास्थ्य मन्त्रालयद्वारा देशैभरका सरकारी अस्पतालको अतिक्रमित जग्गाको लागत माग। काठमाडौँ उपत्यकामा सार्वजनिक बसको छड्के अनुगमन तथा निरीक्षण अभियान। सार्वजनिक पदाधिकारीको गैर कानूनी सम्पत्तिबारे उजुरी दिन सर्वसाधारणलाई आयोगको आग्रह। निजामती कर्मचारीलाई राजनीतिमा संलग्न भए सेवाबाट हटाउन सक्ने सरकारको चेतावनी। अझै केही दिन देशका सबैजसो ठाउँमा वर्षा र बदली कायमै रहने। नुवाकोटमा दाजुभाइ हत्या प्रकरणमा 6 जना पक्राउ, कारण खोज्दै प्रहरी। इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार व्यक्ति युएईबाट पक्राउ। सुनको भाउमा आज 300 रुपियाँले वृद्धि। लगातार 3 दिनदेखि शेयर बजार घट्ने क्रम जारी। अन्तर्राष्ट्रिय खबरमा इजरायलद्वारा लेबनानको सहमारमा हवाई हमला, 16 जनाको मृत्यु, जनजीवन प्रभावित। बायोडिजलको बढ्दो माग र उत्पादन लागतमा वृद्धिका कारण मलेसियाको पाम आयल बजारमा सुधारको प्रक्षेपण। नाउरद्वारा देशको नाम परिवर्तन गर्ने संवैधानिक संशोधन प्रस्ताव पारित। इरानसँगको युद्धबीच गोप्य रूपमा युएई भ्रमण गरेको इजरायली प्रधानमन्त्री नेतान्याहुको दावी। भारतको उत्तर प्रदेशमा शक्तिशाली आँधीका कारण 56 जनाको ज्यान गयो। र खेल खबरमा खेल संघलाई 15 असारभित्र नवीकरण गर्न राखेपको सूचना, नगरे खारेजीको चेतावनी। पीएसजीले लगातार पाँचौं पटक जित्यो फ्रेन्च लिग 1 उपाधि। कोहली बने टी20 क्रिकेटमा सबैभन्दा छिटो 14,000 रन पूरा गर्ने खेलाडी। नेपाली हेडलाइन्स अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा हेडलाइन्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।